र म यही भन्छु, भगवानले, सिक्किमको देवी देवताले तपाईँहरूको छोराछोरीलाई रक्षा गरून्। तपाईँ बाबुआमाको दुखाइ पिराइ केही नहोस्, सधैँ तपाईँहरूलाई यस्तै सुख शान्ति भएको म सुन्न पाऊँ। म टाढा भए तापनि मेरो मन तपाईँहरूसँगै छ। म जहाँ भए तापनि मलाई सिक्किमको माया छ, मलाई सिक्किमेको माया छ। तर मेरोमा एउटै कमी छ, ममा कुनै जात छैन। म मान्छे हो, मान्छे नै जन्मेको थिएँ, मान्छे भएरै बाँचेको छु, म मान्छे भएर नै मर्छु। तर यति नै हो, हामीहरू जम्मै मिलेर राम्रो काम गर्यौँ भने, तपाईँहरूलाई सुख दिउँ, शान्ति दिउँ भने, जुन दिन म यो संसार छोडेर जान्छु, त्यो मरेको दिन मैले धेरै मलामी पाउँछु होला। मैले राम्रो काम गरेको छु भने मेरो च्यानमा आएर मान्छेले दुई थोपा आँसु खसाउँछन् होला।
सिक्किमको राजनैतिक इतिहासमा अमिट छाप छोड्ने व्यक्तित्व हुनुहुन्छ स्वर्गीय नरबहादुर भण्डारी। 1940 साल अक्टोबर 5 मा पश्चिम सिक्किमको मालबासे गाउँमा जन्मनु भएको भण्डारीले आफ्नो जीवनको सुरुवात शिक्षकको रूपमा गर्नुभयो। शिक्षण पेसाबाट जनताको बीचमा लोकप्रिय हुँदै उहाँले 1977 सालमा सिक्किम जनता परिषद पार्टी स्थापना गरेर राजनीतिमा प्रवेश गर्नुभयो। 1979 सालमा पहिलो पटक मुख्यमन्त्रीको पदमा निर्वाचित भई सिक्किमको नेतृत्व सम्हाल्नु भएको भण्डारी पछि 1985 र 1989 सालमा पुनः मुख्यमन्त्री बनेर करिब डेढ दशकसम्म राज्यको नेतृत्वमा रहनुभयो। 1989 सालको ऐतिहासिक निर्वाचनमा उहाँको पार्टीले 32वटा सिट जितेर अभूतपूर्व सफलता हासिल गरेको थियो। शिक्षा निशुल्क घोषणा गर्ने, खानेपानी, सडक, बिजुली र स्वास्थ्य सेवा विस्तार गर्ने जस्ता जनमुखी नीतिहरू उहाँको कार्यकालका महत्त्वपूर्ण उपलब्धिहरू हुन्। नेपाली भाषालाई भारतीय संविधानको आठौं अनुसूचीमा मान्यता दिलाउने अभियानमा उहाँ र उहाँको धर्मपत्नी पूर्व सांसद दिलकुमारी भण्डारीको योगदान आज पनि स्मरणीय छ। स्वर्गीय भण्डारीले 2017 साल जुलाई 16 मा यस धरतीबाट बिदा लिनुभयो, तर उहाँको योगदान र आदर्श अझै पनि सिक्किम र नेपाली समाजको चेतनामा जीवित छ। यही जननायकलाई सम्मान स्वरूप भोलि अक्टोबर 5 2025 मा आइतबार बिहान 8:30 मा राजधानी गान्तोक स्थित सम्मान भवनमा विशेष कार्यक्रम आयोजन हुँदैछ। कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ प्रमुख अतिथि रहनुहुनेछ भने सभामुख, मन्त्रीहरू, विधायक तथा विधायिका, जनप्रतिनिधि, पूर्व विधायकहरू र विभिन्न विभागका उच्च पद अधिकारीहरू उपस्थित रहनेछन्। गृह विभागले सबै आमन्त्रित अतिथिहरूलाई बिहान 8 बजे भित्रै उपस्थित हुनु अनुरोध गरेको छ।